प्रेमध्वज प्रधानज्यूलाई सम्मान गर्न पाउँदाखेरि हामी आफै पनि सम्मानित भएको महसुस गरिरहेका छौँ। हुन त शुभको स्वर माधुर्य पनि त्यत्तिकै छ, शुभको आवाजमा पनि त्यही खालको छ र त्यस कारणले गर्दाखेरि म यो अब ढिला नगरी हामी समय गुजारिसकेका छौँ हामीले धेरै, त्यस कारणले म ढिला नगरिकन यो सम्मान पत्र वाचन गर्न चाहन्छु।
धन्यवाद दाई।
कान्तिपुर एफएम प्राली, पुलचोक, ललितपुर। सम्मान पत्र श्री प्रेमध्वज प्रधानज्यू, वरिष्ठ सङ्गीत साधक। नेपाली आधुनिक गीत सङ्गीतको गोरेटो निर्माणमा यहाँले जीवन समर्पित गर्नुभएको घाम जत्तिकै छर्लङ्ग छ। 1000भन्दा बढी नेपाली गीत, 100भन्दा बढी नेवारी र 30भन्दा बढी भजन, 9वटा चलचित्रमा सङ्ग्रहित यहाँको स्वर माधुर्यबाट सङ्गीत पारखीहरू आज पनि उत्तिकै प्रभावित रहँदै आएका छन्। साङ्गीतिक जीवनको 6 दशकभन्दा लामो कालखण्डमा यहाँले नेपाली साङ्गीतिक क्षेत्रमा निर्वाह गर्नुभएको अभिभावकीय भूमिकाका लागि प्रशंसाका शब्दहरू निकै कम हुने हाम्रो विश्वास छ। सङ्गीतका क्षेत्रमा बामे सर्न लागेका नयाँ पुस्ताका प्रेरणाका स्रोत र समकालीनका निम्ति यहाँ सदैव उदाहरणीय व्यक्तित्व रहँदै आउनुभएको छ। नेपाली साङ्गीतिक क्षेत्रका तपाईँ जस्ता धरोहरलाई सम्मान गर्न पाउँदा रेडियो कान्तिपुर आफै सम्मानित भएको महसुस गर्दैछ। यहाँको सुस्वास्थ्य, दीर्घायु र मङ्गलमय कामनासहित यो सम्मान पत्र अर्पण गर्दछौँ। कैलाश सिरोहिया, अध्यक्ष तथा प्रबन्ध निर्देशक, कान्तिपुर एफएम प्राली, मिति 2075 साल वैशाख 8 गते शनिबार। र म यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि म टीका भण्डारीज्यू आउन गर्दछु।
हजुर, यो सम्मान मैले अघि पनि भने अनुशासनको कसिलो घेरा जहाँ सरगम सुसेल्दै नेपाली साङ्गीतिक क्षेत्रको श्रीवृद्धिमा लागिरहनुहुने यी सुपात्रलाई हुनेछ। हामी गौरवान्वित छौँ, नतमस्तक पनि छौँ सँगै।
दिनेशजी, एकछिन 2 सेकेन्ड।
सर, ए फोटो खिच्न आउनुपर्ने भयो। आज म अलिकति चाहिँ अनअफिसियल ड्रेसमा छु।
हो हो, मलाई लागिरहेको छ कुनै कार्य सम्पादन गरेर फर्किनु भएको छ।
म त्यो हनुमन्ते खोला चाहिँ सफा गर्ने अभियानमा मलाई चाहिँ महेश बस्नेतजीले निम्तो गर्नुभएको थियो, त्यो भएर अनि म चाहिँ हाफ प्यान्ट लाएर गएको थिएँ, त्यस कारणले म हाफ प्यान्टमा हो, म अनअफिसियल्ली त्यसमा आएको होइन। एनिवेज सर, म डेफिनेटली म लिएर आउँछु उहाँलाई, त्यसपछि उहाँ राख्छु र त्यसपछि यो गर्छु।
अब यसपछि
Please kindly take your seat sir, kindly take your seat.
अब म वरिष्ठ सङ्गीतकार टीका भण्डारीज्यूलाई यो माइक्रोफोनतर्फ निम्त्याउन चाहन्छु।
कताबाट?
त्यही यताबाट
हामी यताबाट आउनेछौँ र वरिष्ठ सङ्गीतकार टीका भण्डारीको नजरमा वरिष्ठ गायक प्रेमध्वजको गायकी तथा रत्न शमशेर थापाका गीतलाई उहाँले कसरी निहाल्नु भएको छ प्रकाश पारिदिनु म अनुरोध गर्दछु।
त्यहीँ बसेर आज यो अनर एउटा रेडियो कर्मीलाई अर्को रेडियो कर्मीले आफ्नो सिट र माइक्रोफोन सुम्पँदैछ सर।
म ज्यादै गौरवान्वित छु, ज्यादै खुसी छु, पुलकित छु। रेडियो कान्तिपुर जस्तो नेपालको अत्यन्तै एउटा सबल, प्रबल, विश्वसनीय, भरपर्दो र सम्पूर्ण नेपाली जनतालाई एउटा सूचना र सङ्गीतको माध्यमबाट मनोरञ्जन र सार्थक सूचना सम्प्रेषण गरिरहेको, प्रसारण गरिरहेको संस्थामा सधैँ दिनेशजी रेडियो कान्तिपुरका महत्त्वपूर्ण प्रसारकहरू बस्ने चेयरमा आज म बसेको छु र यो चेयरमा बसेर मैले अर्को एउटा अवसर प्राप्त गरेको छु। नेपाली सङ्गीतका अत्यन्तै मूर्धन्य व्यक्तित्व, जसलाई हामी कालजयी, अजर अमर भनेर अजम्बरी स्रष्टाको कोटीमा एउटा सम्मानित व्यक्तित्वको रूपमा, सम्मानित स्रष्टाको रूपमा हामीले उहाँलाई अगाडि बढाउँदै आयौँ र नेपाली सङ्गीतको क्षेत्रमा अतुलनीय योगदान आफ्नो गायनको माध्यमबाट, सङ्गीतको माध्यमबाट, वाद्यवादनको माध्यमबाट उहाँले त्यो नेपाली सङ्गीतको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। प्रेमध्वज प्रधान जस्ता स्रष्टालाई हिजो मात्रै रथारोहण गर्ने एउटा अवसर प्राप्त भयो नेपाली सङ्गीतका स्रष्टाहरूलाई। आज रेडियो कान्तिपुरमा हुनुहुन्छ र सँगै उहाँ जत्तिकै पाको व्यक्तित्व, परिपक्व व्यक्तित्व, नेपाली सङ्गीतको लागि एउटा आधार स्तम्भ, आधार सेतु बन्नुभएका व्यक्तित्व, जसले नेपाली सङ्गीतको क्षेत्रमा झन्डै झन्डै 2007 सालको प्रजातान्त्रिक आन्दोलन सँगसँगै नेपाली सङ्गीतमा पनि एउटा आन्दोलनको उभार आउन थाल्यो। त्यसपछिका दिनहरूमा आज हामीसँग रेडियो कान्तिपुरमा रहनुभएका रत्न शमशेर थापा, अत्यन्तै कालजयी स्रष्टा, अजर अमर स्रष्टा, रत्न शमशेर थापा जस्ता व्यक्तित्व पनि आज रेडियो कान्तिपुरमा हुनुहुन्छ। हामीलाई लागिरहेको छ उहाँहरूलाई सम्मान गर्दाखेरि हाम्रो पनि शिर आज उच्च भएको छ, हिमाल जत्तिकै सगरमाथा जत्तिकै हामी उचाइमा पुगेका छौँ। मैले अब अघि प्रेमध्वज प्रधान दाईलाई कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ अथवा मूल्याङ्कन होइन, यसलाई कसरी उहाँको सृजनालाई लिनुभएको छ भन्ने प्रश्न राख्नु भएको थियो होइन?
हो।
मैले चाहिँ अब धेरैले मखमली आवाजका धनी भन्ने गरिन्छ। मैले अलिकति यसलाई व्याकरणीय हिसाबबाट भनौँ अथवा के भनौँ भन्दाखेरि चाहिँ जस्तै प्रेमध्वज प्रधान दाईले नेपालमा पहिलो पटक एल्बम बनाउने एउटा स्रष्टा पनि हुनुहुन्छ। उहाँले आफ्नै खर्चमा आफ्नै लगानीमा बम्बई पुगेर त्यहाँका दिग्गज स्रष्टाहरूको बिचमा रहेर उहाँले चाहिँ एउटा एल्बम तयार गर्नुभयो। झन्डै नै 7-8वटा गीतहरूको त्यो एल्बम थियो, जसमा 10वटा गीत गोरेटो त्यो गाउँकोदेखि लिएर घुम्तीमा नआऊ है, त्यसबाटै नै नेपाली सङ्गीतको क्षेत्रमा स्थापित भएका गीतहरू हुन्। त्यो गीत पछि रेडियो नेपाल अथवा रेडियो नेपाली सङ्गीतको क्षेत्रमा एउटा मानक नै बन्यो। त्यस्ता गीतका स्रष्टा आज यहीँ हुनुहुन्छ फेरि रत्न शमशेर थापा। आज दुवै व्यक्तित्वले हामी नेपालीहरूको शिर उच्च बनाउनु भएको छ र उहाँको गीती पक्षमा अथवा उहाँको स्वर पक्षमा एउटा जुन किसिमको एउटा स्वरमा चाहिने माधुर्य हुन्छ, मिठास हुन्छ, मन छुने एउटा त्यहाँभित्र एउटा अन्तस्करणमा त्यो हृदयको भित्री पत्रमा पुग्ने एउटा तत्त्व हुन्छ। त्यो तत्त्व मखमली स्वरको आवाजको माध्यमबाट उहाँले त्यो साबित गर्नुभएको छ कि हरेक श्रोताले हृदयको भित्री पत्रसम्म उहाँको स्पन्दन पुर्याउनमा सफल रहनुभएको छ। अर्को रत्न शमशेर थापा जस्तो मैले त उहाँलाई भन्ने गरेको छु, जस्तै हामी काठ दाउराको हिसाब जङ्गलतिर गयौँ भने त्यहाँ आरा काट्ने आरन लाउनेहरूले पनि जब सतीसालको रुख अगाडि आउँछ, सतीसाल काट्नु पर्यो भने चाहिँ एकचोटि पसिना पुछेर मजाले अब हामी चाहिँ सतीसाल काट्दैछौँ भन्ने किसिमको एउटा त्यो एउटा हिम्मत गरेर सतीसाल काट्नुपर्ने, अरू सबै चाहिँ आरामले काटिन्छ। जब सतीसाल आउँछ त्यतिखेर चाहिँ त्यो मजदुरहरूका पनि पसिना तरतरी फुट्छन्। त्यो लेखनमा त्यो सतीसाल जस्तो शब्द संयोजन गर्ने, शब्द प्रयोजन गर्ने, शब्दभित्र एउटा गहिराइमा पुग्न सक्ने र शब्दको त्यो ओज, तागत, त्यसभित्रको एकदम एउटा चाहिँ शक्ति प्रवाह गर्न सक्ने क्षमता र त्यसभित्र साहित्यको कालीगढी रत्न शमशेर थापाका गीती पक्ष हुन् र त्यसले नै गीतलाई पनि जीवन्त बनाएको छ, नेपाली सङ्गीतलाई पनि जीवन्त बनाएको छ र प्रेमध्वज प्रधानको आयुमा पनि आयु थप्ने काम गरेको छ। म यही नै भन्न चाहन्छु दुवै स्रष्टालाई अझै पनि नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ यस्ता गीतहरू, कालजयी गीतहरू आउन् र रेडियो नेपाल, रेडियो कान्तिपुर जस्ता अन्य थुप्रै संस्थाहरूबाट नयाँ गीतले अझै पनि प्रोत्साहन अथवा प्रसार हुने अवसर प्राप्त गरून्। फेरि पनि यहाँहरूको दीर्घायु, सुस्वास्थ्य, समृद्धिको कामना दुवै व्यक्तित्वलाई मेरो तर्फबाट।
हजुर, धेरै धन्यवाद वरिष्ठ सङ्गीतकार आदरणीय टीका भण्डारीज्यू। म यसपछि हामी लाइभ पर्फर्मेन्सको लागि पनि उन्मुख हुन्छौँ, किनकि आज हामीले सुन्नेछौँ।
दुई शब्द चाहिँ मैले अलिकति आफू पनि म म्युजिसियन भएको हुनाले सबै म्युजिसियन साथीहरूलाई मेरो उच्च सम्मान छ। तपाईँहरूले जुन यो यात्रामा धेरै अघिदेखि साथ दिइरहनु भएको छ, हिजोको कार्यक्रम पनि अत्यन्तै भव्य, सभ्य, उत्कृष्ट, अझै त्यो चाहिँ एउटा नेपाली सङ्गीतको मानक बन्ने खालको प्रयोग भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भने।
ए टिकाजी, एउटा कुरा आज बाँकी रह्यो। उहाँसँग मेरो फोनमा आधी मात्रै कुरा भयो। मैले उहाँ चाहिँ म्यान्डोलिन एकदम राम्रो बजाउनुहुन्छ र म त्यो चाहिँ गोरेटो त्यो गाउँको चाहिँ
म बजाइरहन्छु दाईको गीतमा धेरै मेरो
त्यो होस् भन्ने मेरो चाहना थियो, तर यो तपाईँलाई थाँती भयो, हाम्रो तर्फबाट बाँकी भयो।
बिछोडको पीडा नसकी खम्न, अनि त्यस्तै घुम्ती मनाऊ है, गोरेटो गाउँको अनेक गीतहरू मैले चाहिँ त्यो
त्यो चाहिँ तपाईँले अब अर्को स्रष्टाको हुँदाखेरि हाम्रो श्रोताहरूलाई अर्को गीतमा सुनाउनुपर्छ, त्यो बाचा।
100% मैले त्यो म बोकेर आउनेछु र म श्रोताहरूलाई सुनाउनेछु। मेरो यो आजको लागि वचनबद्धता मेरो सङ्कल्प पनि भयो।
हस् हस्, thank you, thank you sir, thank you sir, thank you sir.
धेरै धन्यवाद वरिष्ठ सङ्गीतकार टीका भण्डारी।